यहाँबाट स्ट्रेट 19 किलोमिटर बर्दिवास हो भने आज हामी नयाँ बाटो जान्छौँ क्या, यो पहाडभन्दा यताको बाटो क्या। एकचोटि आज चेक गरौँ है त पूर्व जानलाई। कटारी गाईघाट, कटारी 49, गाईघाट 102, चतरा 158, धरान 174। लागेँ म यो वर्ष धरानतिर लाग्यो। हेलो, नमस्ते एभ्रिबडी। ओ ओ ओ ओ, good, very nice. अहो, दसैँको एकदम चटारो छ, मान्छेहरू एकदम। आम्मामा, गाडी त यार पुरै लाम लागेको छ त। अनि यो त बेलुका 6 बजी अफिसबाट घर आए जस्तै छ त। अनि आमा, अहिले चाहिँ लिटरल्ली बिहानको 4:30, 5:45 जस्तो भएको छ। यहाँ त पुरै यहीँ जाम छ त है। आमामा, चाबेल चोक, चाबेल चोक बिहान 4:30 बजी यस्तो छ भनिसकेपछि आज त लगभग काठमाडौँ खाली होला जस्तो छ। आज फुलपातीको दिन हाम्रो यात्रा छ आज एबाउट 450 किलोमिटर्स चाहिँ 450 किलोमिटर हामी यहाँबाट पूर्वतर्फ लाग्दैछौँ आज। पूर्व भन्नाले हामी झापा जिल्ला। साँच्चीकै दसैँ लागेको भयो क्या अहिले चाहिँ। कोटेश्वर भक्तपुर त जाम हुन्छ जस्तो पो छ त हौ है। यहाँ त यस्तो छ नि, कोटेश्वरमा त कन्फर्म धेरै मान्छे हुन्छ क्या, त्यहाँ हो नि त मेन उता नाका। अनि कलङ्की पनि त्यस्तै हुन्छ आज। जय पशुपतिनाथ। जाम त खुलै छोडिदिउँ न। बिहानको 5 बजीको समय भन्छ कसैले यसलाई? कसैले नि भन्दैन। This is Koteshwor चोक। अलिअलि बल्ल खुल्यो यार जाम चाहिँ। यसरी यो चाहिँ खत्तम बानी। यो आज एउटा मलाई सबैभन्दा मन नपर्ने बानी नि, हायसमा जब यात्रा गर्छ नि मान्छेले, त्यो प्यासेन्जरको त दोष होइन क्या, प्यासेन्जरको दोष चाहिँ होइन, तर त्यो हायस गाडीले एटलिस्ट त्यो डस्टबिन राखिदिनुपर्छ क्या भित्र। अनि ड्राइभरको जे भयो नि ड्युटी हो नि त त्यो चाहिँ, ढोकाबाट नफाल्नुहोस् है भनेर भमिट गर्ने, प्लास्टिकमा हाल्ने, बाहिर झ्यालबाट हुत्याइदिन्छ होइन। अनि हामीलाई जस्तै हामी बाइकमा हिँड्नेहरूलाई त्यो प्लास्टिकले लाग्छ क्या होइन। त्यही भएर चाहिँ यस्तो कुराहरूमा एकदम सचेत हुनुपर्छ क्या आज हिँड्दाखेरि। अब यस्तोमा यतिको डिस्टेन्समा हिँडेको हुन्छ होइन, फुत्त यहाँबाट प्लास्टिक फाल्नु त सिधै छातीमा लाग्यो नि त हाम्रो। यहाँबाट हामी अब राइट लाग्छौँ। हामी अरनिको हाइवे छोडेर अब लाग्छौँ BP highway, Sindhuli Bardibas highway. यहाँनिर चिया खाने जक्सन चाहिँ हो, तर हामी रोक्दैनौँ है, उज्यालो भइसकेको छ, त्यही भएर हामी नरोकी अगाडि बढ्छौँ। अलिक तल गएर खानुपर्छ। भकुन्डेमा यस्तो जाम छ र आज मार्ने भयो त। अहिले हामी नेपाल थोकमा आइसकेका छौँ, तर हामी नरोकिकन जान्छौँ। सकेसम्म खुर्कोट त पुग्छौँ पुग्छौँ।
दामी दामी दामी। ऐना आयो, ऐना आयो। ऐना चाहिँ यो कुनै बेलामा यो उसकै होला कि मान्छे मर्नेहरूको सम्झनामा कति भइसकेको छ आम्मामा। हामी पहिलोचोटि आउँदाखेरि एउटा मात्रै ऐना थियो त्यो मेन मन्दिरमा। खुर्कोट यहाँबाट 16 किलोमिटर। यो तलको हाइवे दामी देख्छ यार, यहाँबाट फोटो खिच्छ क्या हामीले पहिला।
अहिले हामी खुर्कोटमा खाना खाइरहेको छौँ। म मास्क खोजिरहेको छु, कहाँ पाउँछ मास्क? पाउँछ हजुर? दिनुहोस् न, एउटा दिनुहोस् न।
अहिले हामी खुर्कोटबाट खानासाना खाएर अब लाग्यौँ सिन्धुली गढी, सिन्धुली माडी 19, सिन्धुली गढी 19 किलोमिटर। जाम यस्तो छ बाटोको कुरै नगरौँ आज। अहिले यता चाहिँ अलिअलि खुल्ला रहेछ। बर्दिवास 75 किलोमिटर, सिन्धुली गढी 18-19 अनि सिन्धुली माडी 32-33 त्यस्तै कति छ। अब यहाँबाट दुईवटा बाटो देखिन्छ, एउटा बाटो राइट, अर्को बाटो लेफ्ट। लेफ्टतिर जाने बाटो चाहिँ जान्छ ओखलढुङ्गा, घुर्मी, ओखलढुङ्गा, हलेसी, घुर्मी हो। यहाँबाट घुर्मी कति छ, 60 छ भने हामी लाग्छौँ राइट। सोलुखुम्बु पनि त्यही बाटो जान्छ। हामी लाग्छौँ बर्दिवासतर्फ, यो बर्दिवास जाने बाटो। अब सिन्धुली गढीको पहिला एउटा डाँडो कट्न छ, त्यस पछाडि हामी तराईतर्फ लाग्छौँ। सम्भवतः हामी बर्दिवासको बाटो नजाने भनेर सोचेका छौँ। अहिले चाहिँ बनेको नयाँ बाटो मदन भण्डारी लोकमार्ग हुँदै हामी इटरी निक्लिने। कहाँबाट भन्दाखेरि भिमानबाट चाहिँ हामी गाईघाट, उदयपुर जिल्लाको गाईघाट, कटारी गाईघाट हुँदै धरान जाने बाटो चतारा निक्लिँदै इटरी पुग्ने चाहिँ हामीले सोचेका छौँ। हेरौँ के हुन्छ। सिन्धुली गढी हामी आइपुगेका छौँ। सिन्धुली गढी घुमेर हेर्दा कस्तो चिसो छ यहाँ। यहाँबाट माथि जानुपर्छ गढीको लागि। अहिले भर्खर भर्खर नयाँ बनेको छ क्या गढी। अहिले हामी सिन्धुली कटिसकेका छौँ। सिन्धुली कटेर अब हामी सिन्धुली भन्नाले सिन्धुली माडी, माडी बजार कता पो छ हौ यता, सिन्धुली माडी बजार भनेर त्यो भित्र छिर्ने एउटा ऊ छ कि। अब हामी यहाँबाट भिमानतर्फ अगाडि बढ्दैछौँ। भिमानबाट हामी लेफ्ट मोडिएर नयाँ बाटो जाने हामीले सोचेका छौँ। हेरौँ के हुन्छ है। यहाँबाट चाहिँ लेफ्ट गयो भने कता सिन्धुली माडी बजार, ए माडी बजार यहीँ यताबाट भित्र हो क्या माडी बजार। हामी अहिले भिमान आइसकेका छौँ। भिमान, सिन्धुलीको भिमान। बर्दिवास 19 किलोमिटर छ यहाँबाट। कता हो त्यो? ए उ यहाँ छु, हायस छिरो नि, उ यहाँ हायस छिरो क्या, यस्तो हायस गाडी छिरो क्या।
यहाँबाट स्ट्रेट 19 किलोमिटर बर्दिवास हो भने आज हामी नयाँ बाटो जान्छौँ क्या, यो पहाडभन्दा यताको बाटो क्या। एकचोटि आज चेक गरौँ है त पूर्व जानलाई। कटारी गाईघाट, कटारी 49, गाईघाट 102, चतरा 158, धरान 174। लागेँ म यो वर्ष धरानतिर लाग्यो। नयाँ बाटो मेरो लागि पनि नौलो। हामी यहाँबाट कटारी हुँदै कटारीबाट गाईघाट निक्लिन सक्छौँ। गाईघाटबाट बेलटार, बेलटारबाट धरान, यस्तो छ रुट। चतरा हुँदै धरान। बाटो त भर्खर बनेको भन्ने सुनेको थिएँ मैले, त्यही अनुसार म चाहिँ यो बाटो पहिलोचोटि आउँदैछु। ओके, कता कता चाहिँ पुल बन्न, यस्तै पुलहरू बन्न बाँकी छ जस्तो छ, त्यही भएको भएर यहाँ बाटो पिच गरेको छैन। समग्रमा अघिको जस्तो बाटो त ठिकै हो, पुल चाहिँ कतिवटा नबन्ने हो फेरि, हेर्दै जाउँ। तर यो भविष्यमा धेरै राम्रो बाटो हुने मैले थाहा पाइसकेको छु। भविष्यमा यो धेरै राम्रो बाटो हुने कन्फर्मै छ, फरकै पर्दैन। बसहरू नै आइरहेछ भनेपछि बाटो त यो कता कता मात्रै यस्तो होला सायद। बाटो राम्रै छ, छिटो पुगिन्छ भन्ने सुनेकै कारणले त म यो बाटो हिँड्न लागेको, नभए त मलाई रिकमेन्ड गर्दैन थियो होला नि त, यो बाटो जानु हुँदैन है। त्यसरी कहिले कि त ठिकै हो। त्यो डाँडो कट्ने बित्तिकै उता पिच छ, कन्फर्मै हो होइन, त्यो डाँडोमाथि पिच छ क्या। हेरौँ है त, पिच छ कि फेरि पोखरी हुन्छ र फेरि। यो चाहिँ पुल बन्नै बाँकी हो, लामै पुल बन्छ क्या। ए कन्फर्मै पिच छ क्या। झुङ्गा भन्ने ठाउँमा फेरि अलिकति अफरोड आयो भने चाहिँ पुल छैन, त्यही हो। अब बाटो आयो त यार, कता जाने हामी? उता छ रोड, यता होइन रहेछ है, यता पनि पिच रहेछ नि त नि। त्यो बाटो चाहिँ कता जान्छ? ल्याएको छ नि त, जहाँ ल्याएको छ त्यहाँ जानु पऱ्यो नि त। भनेपछि यहाँबाट आइया कटारी, ए कटारी त आयो न 8000, 37 कटारी, 89 गाईघाट, 163 धरान र जगेडी 13। हामी भनेपछि जगेडी जानु भएन, हामी चाहिँ पिच नछोडिकन अगाडि बढ्नु पऱ्यो। बाटो दामी देखियो यार यहाँबाट। आमामा यार। ल यो बाटो किन यसरी सिधा लाँदा हुन्थ्यो त होइन? हो गुड, ठ्याक्कै मान्छेको जग्गा परेको भएर चाहिँ यो बाटो ट्विस्ट एन्ड टर्न छ क्या, नभए यो बाटो सिधा लाँदा नि हुने हो। तर जग्गा परिसकेपछि यो बाटो अब यो सिधा लाँदा हुने बाटो पनि टर्निङ भयो क्या होइन त। अब कसैको जग्गा त मासिदिनु भएन, अब मुआब्जा कतिको दिने सरकारले, फेरि सबैलाई सबै ठाउँबाट मिलाएर छिराउनु पऱ्यो बाटो होइन, एउटाको मात्रै जग्गा पार्नु पनि भएन। त्यो भएको भएर चाहिँ यो बाटो यस्तो ट्विस्ट एन्ड टर्न छ क्या। मान्छेलाई चाहिँ के लाग्छ भने कसैलाई यो बाटो टर्निङ छ, सिधा लाँदा त हुनुपर्ने त भन्ने नि हुन्छ क्या। ठ्याक्कै राम्रो अन्दाज गरी। डकाहा भन्ने ठाउँमा प्रवेश गऱ्यौँ हामी। डकाहा दुधौली नगरपालिका।
डकाहा डकाहा। यो पुलले कता लान्छ यार, त्यो सोध्नुपर्ने हो नि त नि।
कालो पानी हामी कहाँ जाने?
ए काला पानी होइन त, हामी त कहाँ काला पानी गर्दा हुँदैन, त्यो पुलले काला पानी लाँदो रहेछ है। कटारी 2 किलोमिटर यहाँबाट भनिसकेको छ भनेपछि कटारी बजार त्यही हो, ठुलै बजार रहेछ है कटारी। हामी कटारी प्रवेश त गऱ्यौँ, तर जिल्ला चाहिँ यो उदयपुरै होइन र? उदयपुरको कटारी त हो नि, उदयपुर हो। अनि हामी कतिखेर सिन्धुली कट्यौँ? ल मैले त पत्तै पाइनँ त। के यहीँबाट होला। यहाँ फेरि लेख्दा छ ओखलढुङ्गा रहेछ यहाँबाट, 96 ओखलढुङ्गा, 126 धरान, 52 गाईघाट, 28 मिर्चैया। गाईघाट हुँदै जाने हो। अब हामी यो बाटोबाट यो पुल तर्नु पर्यो उदयपुर हो। यो बाटोमा चाहिँ अब यता हामी लेफ्ट गयौँ भने कटारी बजार जाने रहेछौँ है। कता हौ? हामी उता होइन, हामी यता हो, धरान गाईघाट हो क्या। अब यहाँबाट कटारी बजार चाहिँ पछाडि रहेछ क्या, हेर त पछाडि हो। यो पुल तर्यौँ होइन, कस्तो त्यो बजार नछुँदो रहेछ क्या। अब सिधै गयो भने मिर्चैया हो क्या। अब होइन होइन, धरान हामी त यता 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 लेफ्ट हो नि, ए यता देखाएको थियो नि त अघि, हो यता हो क्या, हामी सिधै चाहिँ मिर्चैया हो क्या। हो यता हो क्या। तर कस्तो छ्यास्स छुँदो रहेछ यार कटारी त। ए के अरे छुँदो अरे, छेउबाट जाँदो रहेछ नि त कटारी त, बजारमा चाहिँ प्रवेश नगर्दो रहेछ क्या। त्यत्रो ठुलो बजार खोइ देख्यौँ त हामीले। अब नेपाल टार 24 किलोमिटर होइन त।
अहिले हामी कहाँ?
नागबेली, नागबेली भन्ने ठाउँमा छौँ।
अहिले हामी नागबेली भन्ने ठाउँमा छौँ, खाजा खाँदैछौँ।
यहाँबाट गाईघाट कति छ होला? 50? 50 हुन्छ, 50 पनि छैन, 45 हो।
45 45 अघि बिहान। अहिले हामी उदयपुर जिल्लामा छौँ। रोड चाहिँ दामी छ, अहिलेसम्मको बेस्ट रोड मलाई लागेको। अलिअलि बिचमा चाहिँ कच्ची छ, त्यो पुलले गर्दा चाहिँ अलिक कच्ची रहेछ। जे होस् रमाइलो ठाउँ छ। अब हामी गाईघाट 1 घन्टा 1.5-1 घन्टाभित्रमा पुगिन्छ।
ल नागबिले भन्ने ठाउँबाट हामीले खाजा हल्का खाएर चटपटे पानीपुरी खाइयो। अब हामी लाग्दैछौँ गाईघाटतर्फ। यो ठाउँमा पेट्रोल पम्प भनेको भिमानमा एउटा, त्यहाँदेखि सिधै कटारी, कटारीदेखि यहाँसम्म एउटा पेट्रोल पम्प छैन भनेपछि सिधै गाईघाटमै होला। गाईघाटमा त छ पेट्रोल पम्प, कन्फर्मै हो।
सदरमुकाममा भइहाल्छ। भनिसकेपछि यो बाटोमा हामीले विमानबाट हिँड्ने बेलामा पेट्रोल चाहिँ एकदम चेक गरेर मात्रै हिँड्नु होला।
Come and fly away with me. Come and fly away with me. Come and
चुहाडे भन्ने ठाउँ रहेछ, चुहाडे ठुलै ठाउँ रहेछ यो पनि। यत्रो बेरमा मैले कटारी पछि अलिक ठुलो ठाउँ भने यो चुहाडे नयाँ बन्दै गरेको सहर हो कि पहिल्यैदेखि? नयाँ बन्दै गरेको सहर हो कि के चाहिँ? ए ट्विन, ए ट्विन पो रहेछ यहाँ त है। ए यो त मैले सुनेको थिएँ, यसमा यहाँ सिमेन्ट फ्याक्ट्री छ अरे क्या, अनि त्यहाँबाट ढुङ्गा हालेर सिमेन्ट फ्याक्ट्रीले हालेको होला क्या यो। त्यही त भने ट्विन रहेछ है यहाँ। यहाँबाट उता लाँदा उता कता सिमेन्ट फ्याक्ट्रीमा बोकेर लानुभन्दा त्यो सजिलो भयो नि त।
Come and fly away with me. Come and fly away with me. Come and fly away with me. Come and fly away with me.
Gaighat बजारमा हामी प्रवेश गर्दैछौँ। यो भनेको चाहिँ त्रियुगा नगरपालिका अन्तर्गत पर्छ भने यो गाईघाट चाहिँ उदयपुर जिल्लाको सदरमुकाम, उदयपुर जिल्लाको सदरमुकाम। मैले धेरै नाम सुने गाईघाटको, आएको थिइनँ, आज आउने अवसर मिल्यो मलाई गाईघाट। अब गाईघाटबाट जाने चाहिँ कता हो त? यहाँ त सोध्नुपर्छ जस्तो छ। सिधै जाने भनेको थियो है। हो, चौबाटो आयो त यहाँ त। अलिक पारी जाउँ न है। यो चौबाटोबाट कता कता निक्लिन्छ बोर्ड छैन। होइन, यहाँ सोधौँ न, धरान निक्लिने कताबाट हो भनेर सोध्नुपर्छ। सिधै हो, सिधा रहेछ। त्यही त सिधा थियो क्या अघि त्यहाँ। तेल कहाँ पाउँछ? ए ए ए ए हामी स्ट्रेट धरान रहेछ, पछाडिबाट सिधै आएको भनेको के अरे भिमान भइहाल्यो। अनि यता राइटको चाहिँ लाहान रहेछ क्या। अब यता लेफ्टको चाहिँ के रहेछ खोइ थाहै भएन। यहीँ रहेछ ल, धरान बेलटार, धरान 70, बेलटार 20, म्याङलुङ 178, काँकरभिट्टा 183। भनेपछि धरान 70 रहेछ होइन। गाईघाटदेखि बेलटार आउँदा चाहिँ एउटा अघि छुट्यो मेरो क्यामेरामा कैद हुनुलाई, एउटा चाहिँ अलिकति ठुलो पोखरी टाइपको ऊ रहेछ, के अरे आधी डुब्दो रहेछ क्या त्यो चाहिँ। अनि त्यस पछाडि त्यो थोरै छ, यो थोरै रहेछ। यसभन्दा पछाडि पुलवाला आउँछ जस्तो लागेको थियो, त्यो पुलवाला चाहिँ कहाँ गएछ? लगभग यसको डबल पानी थियो त्यसमा चाहिँ। कता गयो मान्छे? कता हो? यता लेफ्ट हो, लेफ्ट कि राइट? ए
त्यो मान्छेहरू चाहिँ हामी कहाँ उता उता उता
हामी उताबाट राइटबाट जानुपर्छ, मिस्टेक भयो नि। ठिकै छ, उता गाडी उताबाट घुमिरहेछ नि, होइन गाह्रो त छैन कि। उताबाट घुमाए भए सजिलो हुन्थ्यो भन्ने कुरो हो। ठिकै छ। Welcome to Beltar.
Somewhere close to harmony, when the world is sound asleep.
धरान 50, धनकुटा 97, खाँदबारी भनेको सोलुखुम्बुको ए सङ्खुवासभा खाँदबारी 228, काँकरभिट्टा 163 भने चाहिँ धरान 50 रहेछ। आइसक्यो अब 163मा 40 घटाउन, हाम्रो अब 120 जति छ क्या। 120 भनेको हामीले अब 2-2.5 घन्टा, 2-3 घन्टा। धरान त 50 आइगयो नि, अब कति छ? धरान जाँदैन नि त हामी। धरान 50 भन्दा त इटरी उस्तै उस्तै हो, हामी धरानपट्टि जाँदैनौँ क्या। यहीँ होला, मैले एउटा पुल तर्नुपर्छ भनेको थिएँ नि अघि, सानो खालको। यसलाई मैले कसै कुन भिडियोमा देखाएको छु जस्तो लागेको थियो एउटा। यो ठुलो पुल बन्दो रहेछ नि त होइन। अब अहिले तत्काललाई सानो पुलबाट सट्ट जान्छ होला क्या, किनभने ऊ यो चक्का नभिजाइ आइरहेको छ नि त बाइकहरू। यही पुल ठ्याक्कै ल, गाडी त तलबाटै जानु पऱ्यो। ल भाँसिएछ यार,
भोलि त बुझ्यो होला त्यो।
कहाँ थाम्नु परेन नि, ह्याप्पी हुन्छ नि त। ब्ल्याङ्ग आएर अनि ऊ भयो भने त सक्यो, घ्याप्पै भाँसियो क्या त्यो। यो बेल्टारदेखि धरानतर्फ चाहिँ धेरै रहेछ है, अलि बन्दै गऱ्यो क्या, उता चाहिँ उताबाट बन्दै आएको रहेछ क्या। बसाहा 0 किलोमिटर भने चाहिँ बसाहा भन्ने ठाउँ आइसकेछ। धरान, धनकुटा, म्याङलुङ भनेको तेह्रथुमको म्याङलुङ होला। काँकरभिट्टा त यता देखाएको थियो यार। धरान 43, धनकुटा 90, काँकरभिट्टा कञ्चनपुरबाट होइन, हामी स्ट्रेट जाने नि होइन त। कहाँ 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 यता कञ्चनपुर किन निक्लिनु त नि? यता देखायो नि त धरान। कञ्चनपुर भनेको त कोसीबारी हो नि त, कोसीबारी किन जाने त हामी? यो चाहिँ फेरि पुरानो बाटो आएछ है। धरान चाहिँ एउटा हो त, त्यहाँ झुक्क्यौँ।
धरान जाने बाटो हो।
We're rising, we're falling, we'll make it through. We're climbing, we're soaring, 1,000 views.
त्यो बाटो हिँड्नुपर्छ क्या।
कोसीको पुल आयो, यहाँबाट उदयपुर खतम भनेपछि सीमा समाप्त उदयपुरको। यहाँभन्दा माथि होला है बरा क्षेत्र।
हजुर बरा, त्यही बरा क्षेत्र अनि चकरा एउटै हो क्या, अलिक तलको चकरा चाहिँ बरा क्षेत्र चाहिँ माथि हो।
यहाँ त भिडभाड छ त नि, को भ्लग हान्दै हुन्छ। ओके, हामी पनि यहाँ एकछिन उभियौँ न है। यहाँ रोक्नु दिन्छ दिँदैन?
के केमा दिन्छ?
रोक्नु दिन्छ? यहाँ रोक्नु दियो।
के
सप्तकोशी हो यो, अलिकति माथिपट्टि है, यो तराईपट्टिको चाहिँ होइन, तराईपट्टि चाहिँ यताबाट बगेर जान्छ। बिचमा देखिएको कोसीबाट बनेको विभिन्न टापुहरू छ, त्यसलाई चाहिँ कोसी टप्पु भन्छ। अनि त्यहाँनिर एउटा श्रीलङ्का टापु भन्ने टापु छ, त्यहाँ टापुमा पनि एउटा गाउँ छुट्टै छ, बस्ती छ। तर यो सेपिएको भएर गहिरो छ क्या। अब यहाँबाट अलि माथि यताबाट अलिकति माथि त हो नि, यताबाट अरुण नदी आउँछ। ए होइन, यताबाट ऊ आउँछ क्या। अब यो त्रिवेणी छ क्या त्यहाँ तिनवटा नदीको, एउटा यताबाट त्यही सुनकोशी आउँछ, दुधकोशी सुनकोशी भयो, त्यही सुनकोशी भनौँ न।
तिम्रो
अनि यता बिचबाट अरुण आउँछ, अनि यता राइटबाट तमोर आउँछ क्या। अनि तिनवटामा माथिबाट अलिकति माथिबाट उयो सुनकोशी मिसिन्छ, सुनकोशी आउँछ, अनि अलिकति तलबाट अरुण र तमोर आउँछ ठ्याक्कै।
यही बाटो हिँड्नु भएको क्या हामीले।
त्यस्तै के छ, कहाँसम्म पुगेको?
कहाँ यो खोइ हामी फेरि उदेशको दिन आइएछ क्या, मेलाको दिन आइएछ। तलै गाडी तलै क्या, सानो हिँडेको हो त नि हाम्रो।
यहाँबाट अब हामी सुनसरी जिल्ला छिर्यौँ भने उतापट्टि उदयपुर जिल्ला हो। अब हामी तराईतिर लाग्छौँ, यहाँबाट कोशीको छेउै छेउ। हामी कोशी पारी आइसकेका छौँ भनेपछि चाहिँ हामी छौँ जिल्ला सुनसरीमा, सुनसरी जिल्लामा। तल कोशी ब्यारेकबाट कटेको भए सुनसरी के भन्छ त्यसलाई, सप्तरी र सुनसरीको सीमामा पर्थ्यो भने यहाँ चाहिँ हामी अहिले उदयपुरबाट सुनसरी जिल्लाभित्र प्रवेश गरेर अब लाग्दैछौँ इटहरीतर्फ। इटहरीतर्फ लाग्दैछौँ।
काट्न भ्याइन्छ त।
इटहरी पुग्नुभन्दा अगाडि हामी पहिला जान्छौँ। अम्मा कस्तो लेउ लाग्यो क्या, चिप्लिन्छ है लेउ लागेको ठाउँमा त गाह्रो हुन्छ। कस्तो लेउ त नलाग्नु भयो त गाडीहरू कुदिरहेको ठाउँमा त आए पनि गाडीहरूको टायरले त लेउ त उ गर्न नदिनु पर्ने हो। मेरो राइट साइडमा कोशी बगिरहेछ। कोशी मात्रै भएन, मैले सप्तकोशी भनौँ। सप्तकोशी भन्नाले सुनकोशी, दुधकोशी, तामाकोशी, इन्द्रावती चारवटा भयो। तमोर, अरुण, लिखु सातवटा। यहाँ एउटा चोक आउँदो रहेछ, तर चोकदेखि हामी लेफ्ट गयौँ भने धरान, राइट गयौँ भने चतरा अरे, र स्ट्रेट गयौँ भने इटहरी। भनेपछि हामी इटहरीतर्फ लाग्यौँ। धरान गयो भने हामीलाई फेरि इटहरी नै जानुपर्छ घुमेर। त्यही भएर पूर्व पश्चिम राजमार्गै निक्लिन्छ सायद, यो कहाँ निक्लिन्छ हेरौँ। के ठाउँ भन्छ यसलाई, के ल्याएको छ यहाँ, के ल्याएको छ? ए कान्छी चोक रहेछ ल। आइया कान्छी चोक भन्ने ठाउँमा निक्लिँदो रहेछ। त्यहाँदेखि अब हामी इटहरीको लागि लेफ्ट लान्छौँ भनेपछि इटहरी त लेफ्ट भनेपछि त यो त पूर्व पश्चिम राजमार्ग आयो हो होइन त? हो महेन्द्र हाइवे पूर्व पश्चिम त हो नि यो त। पूर्व पश्चिम राजमार्गतर्फ हामी लेफ्टतिर लाग्यौँ ल। अरू बेला म यो बाटो आउँथेँ, अहिले यहाँ आएर जोडियो ल ठ्याक्कै। हामी अहिले यो इटहरीको नयाँ खोलेको भाटभटेनीमा घुम्दैछौँ। हुन त घर जानुपर्ने यतिखेर है, घर जानुपर्ने यतिखेर हामी बहिनीहरूलाई पर्खिरहेको छौँ यहाँ। त्यही भएर यसो एकलट चाहिँ इटहरीको भाटभटेनी हेरिदिउँ भनेर यहाँ हिँड्दैछौँ। यहाँ के के पाइँदो रहेछ त, किन चाहिँ यस्तो टिकटकभरि चर्चित भयो होइन, त्यो हिसाबले चाहिँ हामी यहाँ हेर्न आएको छौँ है।
धेरै भाइरल
अब तल उत्रिने कताबाट हो? एक राउन्ड हानौँ। यस्तो छ है भाटभटेनी।
उता छ क्या, उता उता छ, उता त कहाँ हो?
कस्तो लागेको छ भाइ? बवाल छ है, एकदम एक्सट्रिम एक्सट्रिम खर्च छ यो भाटभटेनीमा।
धेरै खर्च गरेर रहेछ।
काठमाडौँभरिमा काहीँ पनि यस्तो भाटभटेनी मैले देखाएको छैन है। यसमा चाहिँ मैले व्यापकै नयाँ भित्र पार्किङमा छिरिसक्दाखेरि एसी है, नजाउँ लिफ्टमा कतिजना
एक त एक तलै लगाएको।
तलै गयो, पहिला तल जान्छ नि माथि आउँछ कि, ठिकै छ। खै कति फेरि माथि जाउँ, लिफ्ट पनि ठिकै रहेछ यहाँको है।
हाम्रो उता अगाडि हो,
त्यस पछाडि हामी हाम्रो ब्याग लकरमा राखेको थियो, ब्यागको लकर खोज्दै हिँड्दैछ है।
यही हो।
यो बाबा छोड, यही हो भाटभटेनी है अहिलेको फेमस टिकटकमा। अब यहाँबाट हामी निस्क्यौँ है, निस्क्यौँ है भाइ, निस्क्यौँ। घर पुग्नै बाँकी छ यार, अब मान्छे कुर्दा पो ढिलो भयो त, बाइक लिन्छ।
यसो म त्यसलाई पेज गरेर म कल गर्छु।
हामी अहिले इटहरीबाट काठमाडौँतर्फ लाग्दैछौँ। इटहरी चाहिँ हामी अघि नै आइसक्यो, तर यहाँ हाम्रो सानीमा र बहिनीहरूलाई चाहिँ हामीले पर्खेर बस्यौँ। अनि त्यसपछि उनीहरूको गाडी आइसकेपछि मात्रै हामी त्यस पछाडि उनीहरूको गाडी पछि पछि लाग्दैछौँ अहिले, त्यही भएर ढिला भयो।
आज बाटो पनि एकदम जाम थियो, बाइक त जसो तसो छिराएको थियो, तर गाडी ढिला भएको भएर चाहिँ अब लेडिज मान्छे ब्यागहरू हाम्रो पनि थियो, त्यही भएर चाहिँ हामी पर्खेर लाँदैछौँ। नाइटको त्यति धेरै भ्यू त आउन सक्दैन मलाई थाहा छ, त्यही भएर मैले मेन मेन सिटी अब एकचोटि दमकमा गएर खोल्छु है। र अहिले हामी सुनसरी कटेर मोरङ जिल्लामा छौँ। सुनसरी इटरी कटिसकेका छौँ हामी मोरङ जिल्ला प्रवेश गरिसकेका छौँ। र म झापा जिल्ला प्रवेश गर्ने बेला एकचोटि फेरि गोप्रो खोल्छु अनि एकचोटि घर पुग्ने बेलामा खोल्छु। रातिको समयमा यो पूर्व पश्चिम राजमार्ग जुन सिधा बाटोमा हिँड्नु भनेको सबैभन्दा डेन्जर। मलाई आजसम्म डर लागेको, डर जहिले यसैमा लाग्छ कि, किनभने बाटो सिधा छ, उता त्यो डिम लाइट गरे पनि देखिँदैन क्या तीमाथि राति। यही बाटो राति सिन्धुलीमा हिँड्न गाह्रो हुँदैन क्या, ए लास्टै गाह्रो यार। अब अगाडि गाडी बाइक गाडी आइरहेको छ क्या होइन, अब कतिवटा गाडी आएको छ त्यो पनि थाहा छैन है, ओभरटेक गरिरहेको छ भने थाहा छैन, बस हो कि बाइक हो थाहा हुँदैन है। अनि बालेर आउँछ फेरि हाई बिम क्या पुरै, अनि आफूले हाई बिम बालेर डिम गरिदिनुपर्छ, उनीहरूले यस्तो हाई बिम बालेर आउँछ हो, अब डिमै गर्दैन, अनि केही देखिँदैन, अनि खाल्टो छ कि के छ केही थाहै हुँदैन क्या। छ हो पथरी हो, पथरी आयो, पथरी बजार आयो। अब नेक्स्ट भनेको उर्लाबारी हो। अब मामा पुल आयो। यो पुलमा यस्तो चाहिँ के गरेको क्या तिखो तिखो यार, आइया यार। राख्दै पनि स्पिड ब्रेकर राख्नुपर्छ, तर अलिकति त्यो नरम खालको राख्नुपर्छ नि। यो त के हो यस्तो यार, चक्कै सक्का सबै काट्छ जस्तो छ। यहाँबाट दमक नगरपालिकाको इलाका सुरु भयो भनिसकेपछि हामी झापा जिल्ला प्रवेश गऱ्यौँ ल। Welcome to Jhapa, welcome to my home town, home district.
Discontent, I'm finally facing it all, fearless.
आयो आयो बल्ल हाम्रो क्षेत्र, मेरो ठाउँ, मेरो जन्मभूमि आइपुग्यो। We are at Dudhe, Shiv Shatakshi नगरपालिका दुधेमा म आइपुगेको छु। यहाँबाट म तल जान्छु, तर यहाँ पर्खिनु पर्ला नि त है।
Story's over now, I must conclude. I am conflicted, watching where I step still, hanging in the balance, not the life I want to live.
के भयो? छिटो आन्टी चढ्नु त, तपाईँलाई म पिपल बोट छोड्छु कि त्यहीँ बस्नु न, त्यहीँ बस्नु क्या पिपल बोटमा। अनि युन्तालाई लिन आउँछु म, अनि लास्टमा जेनिस जान्छ। दुईवटा झोला हाल्दै, दुईवटा हाल्दै, दुईवटा। कहाँ? ए हामी त धेरै अघि आएको नि, 2 घन्टा हुँदै हुँदैन, कसैले केही गर्दैन। एकछिन बस्नु त, युन्तालाई लिएर म तुरुन्तै आइहाल्छु। त्यो ल्यापटप छ त्यहाँ,
ल्यापटपको अनि म यो बोक्छु।
अनि यहाँबाट कसरी लानु?
म त लाइट।
हजुरहरूलाई आजको यो भ्लग कस्तो लाग्यो तल कमेन्ट गरिदिनु होला, मन परेमा लाइक पनि गरिदिनु होला र यदि यो च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। यस्ता अन्य भिडियो भ्लग लिएर फेरि पनि आउने बाचाका साथ म हजुरहरू माझबाट अहिलेलाई बिदा लिन चाहन्छु। धन्यवाद,